नेकपा एमालेका 11 महाधिवेशनको उद्घाटन सत्रमा सहभागी भीड भन्दै शनिबार एउटा तस्बिर सामाजिक सञ्चालनमा भाइरल भयो। एमाले नेता महेश बसन्तले शनिबार दिउँसो 3:22 आफ्नो सामाजिक सञ्चालनमा भक्तपुरको सल्लाहघरीमा भएको सभा जनसागर उर्लिएको भन्दै भ्रमको फोटो सार्वजनिक गरेको थियो। एक दिन अघि नै उनले सामाजिक सञ्चालनमा भिडियो पोस्ट गरेको थियो कि 5000 देखि 10,000 सम्मको मान्छे ल्याउने र जग्गा नहुनका कारण 2000 र 3000 सम्मको मान्छे भिड हुनेछ।
भोलि यहाँ कति मान्छे जति आउला?
भोलि हामीले धेरै बोलाएकै छैन, बोलाउने हो भने त 40-50 लाखै आउँथे। यहाँ ठाउँको अभावको कारण
सल्लाहकारीमा जम्मा भएको भिडको केही र क्लोज र एउटा ड्रोनबाट कैद गरिएको जस्तो देखिने र ओर्लिए तस्बिर पोस्ट गरेका थिए बसन्तले। बसन्तले आफ्नो फेसबुकमा स्ट्याटसमा लेखेको र पोस्ट गरेको थियो। बसन्तपछि एमालेका पोलिटब्युरो सदस्य शान्ता चौधरीले पनि सोही तस्बिर आफ्नो फेसबुकमा पोस्ट गरी विगतमा पनि एमालेका सहभागी र फेक तस्बिर सेयर गर्ने गरी चौधरीले शनिबार पनि त्यो कार्य दोहोर्याएको थियो। सल्लाहघरी र सभाकै दोस्रो फेसबुक पोस्टमा पनि चौधरीले आवश्यकता तस्बिर पोस्ट गरेको देखिन्छ। एमालेको केही ठूलो नेताहरूसँग वृहत संगठन प्रेस चौतारीका अध्यक्ष र गणेश पाण्डे पनि फेक तस्बिर फैलाउने कार्यक्रम अछुते रहने महेश बसन्तले भाइरल गराएको तस्बिर नै पाण्डे पनि आफ्नो फेसबुकमा साझा गर्न भएर तर सञ्चालन र सामाजिक सञ्चालनमा आलोचना सुरु भएपछि पाण्डे उक्त तस्बिरलाई डिलिट गर्नु र वीरतापूर्ण ठाने। राजनैतिक दलका सभा कति जनसहभागिता रह भन्ने कुराले अर्थ राख्न भएन होला त बेला बेलामा र दलका नेता कार्यकर्ता यस्तो हरकत गर्दै आएको पाइनेछ। त्यसैमाथि जेनजी आन्दोलन पनि सत्ताच्युत भएको नेकपा एमाले अहिले आफ्नो पक्षमा जनसमर्थन देखाउने चुनौती थियो, तर त्यसैले पनि शनिबारको सभालाई एमाले प्रतिष्ठाको विषय बनाएको थियो। एमाले नेताले शनिबार सल्लाहघरी 5 लाख मानिस सहभागी हुने दावी गरेका थिए। नेताहरूले दावी गरेका अनुसार र गन्नमा 5 लाख नपुग्ने पनि सल्लाहघरीको चौरमा उल्लेख उपस्थित देखिन्थ्यो। यो भिडियो पहिला सुन्नुहोस्, महेश बसन्तले के भनिरहेको छ उहाँको दुई शब्द सुन्नु साथीहरू।
भोलि यहाँ कति मान्छे जति आउला?
भोलि हामीले धेरै बोलाएकै छैन, बोलाउने हो भने त 40-50 लाखै आउँथे। यहाँ ठाउँको अभावको कारणले र हाम्रो जिल्ला चाहिँ नि नेपालको सबभन्दा सानो जिल्ला, काठमाडौँको जताततै ठाउँ खोज्दाखेरि पनि यो 108 रोपनी जमिन मात्रै फेला परेको हुनाले यसको क्षमता 2 लाख हो। गट्ठाघरदेखि जगादेसम्मको हाम्रो हाइवेको लगभग 7 देखि 8 किलोमिटर हो। सकेसम्म हाइवे जाम नगर्ने भन्ने हाम्रो नीति छ। त्यसमा भोलि हामीले 5 लाख मान्छे यहाँ उतार्दैछौँ र 5 लाख मान्छेहरू चाहिँ एकदम रक्तरञ्जित झन्डा लिएर एकदम लाल सलामको।
विभिन्न सामाजिक सञ्चालन जस्तै कान्तिपुर, जस्तै शिलापत्र, अनलाइन खबर सहितका विभिन्न सञ्चार माध्यमले पनि सल्लाहघरीको सभाको क्लोड र एरियल तस्बिर सार्वजनिक गरेको थिए। तर 108 रोपनी चौरमा दायाँ बायाँको केही खाली देख्ने हेर्नुपर्छ नेताहरूले त्यसैलाई र एआई प्रयोग गरेर विशाल उपस्थित देखाउने खोजे। त्यसमा नेता महेश बसन्त अघि सरिरहेको छ। ड्रोनबाट खिचिएका दावी गरिएको उक्त फोटो सुरुमा बचन राजा जोशी नामक फेसबुकमा प्रयोगकर्ताले साझा गरेका थिए। त्यसमा उनकै नामक र वाटरमार्क समेत, तर उक्त तस्बिरको मूल स्रोत जाँच गर्दा त आर्टिफिसियल इन्टेलिजेन्स एआई प्रयोग गरेर तस्बिर देखिने र करोड जम्मा गरेको एआईबाट बनाइएको छ। एआईद्वारा तयार गरिएको हो कि होइन भन्ने त जाँच गर्ने र टुलमा यो तस्बिर हाले गर्दा त सबै त्यहाँको करिब 80% एआईबाट सिर्जना गरिएको नतिजा देखिन्छ। एमाले उद्घाटन स्रोतका मञ्च रातो कार्पेटले र सजाएका थिए, तर मञ्चलाई घेरे पर्खाल र बनाएको घोरभित्र हरियो कार्पेट ओछ्याएको थियो। तर महेश बस्नेत सहित अन्य नेता कार्यकर्ताले एमालेको सभा उपस्थित भीड भनेर भाइरल गराउन खोजिरहेको कतिपय तस्बिर त वास्तविकता तस्बिरसँगै पटक पटक मेल खाँदैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 11औं महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गरेका छन्। भक्तपुरको सल्लाहगरीमा आयोजित उद्घाटन सत्रमा ओलीले लिखित मन्तव्य राखेको थियो। सो क्रममा उनले देशको पछिल्लो परिस्थिति, राजनीतिक घटनाक्रम, वर्तमान सरकार, पार्टीको आन्तरिक जीवन लगायतका विषय सम्बोधन गरेको छ। यस्तो ओलीको सम्बोधन रहेको छन्। तपाईहरूले सुन्दर नगरी भक्तपुरमा हार्दिक स्वागत गर्दछु। भक्तपुर गौरवपूर्ण इतिहास संस्कृति बोकेको विश्व सम्पदा रहेको लोकतान्त्रिक आन्दोलनमा बलिदानको कीर्तिमान राखेको देशभक्त नागरिकहरू, वासस्थान, परिश्रमी इमान्दार किसानहरू, पसिनले चिन्ती र उर्वर भूमि, यस ऐतिहासिक नागरिक तपाईहरूको यो भव्य उपस्थिति देखेमै गौरवान्वित देखिन्छ।